किन हो र लगिदियो के हो गाइज? ठ्याक्कै हामी आउँदाखेरि ट्राफिक आउँछ यार जहिले, भित्र मिल्दैन। लग हानिदिया, लग हानिदिया, यहाँ पनि लग हानिदिया स्कुटीहरू सबै है। यसरी भत्काइरहेको छ है, तर बसिरहेको रहेछ आज भोलि जे होस् सुकुम्बासीहरू बसिरहेछ हो।
यो त होइन होला, पर्छ ल यो हाम्रो Europe return.
Good morning everyone, new day with new vlog. के छ भने सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मैले भर्खर खाना खाएँ, अब चाहिँ लाइसेन्स लग्न जानु पऱ्यो होइन। टक्क पारामा भर्खर अब 11-12 बजिसक्यो, घाम त दामी लागिरह। त्यही भएर मैले हिजो सामानहरू छुट्याएको थिएँ। कुन सामानहरू भन्दाखेरिमा यो हुन्छ नि त लाइसेन्सको जुन अब रसिद भन्ने टाइपको, अनि यो नागरिकता पनि लग्नु पर्ने रहेछ, अनि पास भएको भाउचर यस्तो हुने रहेछ गाइस, हेर्न सक्नुहुन्छ लाइसेन्सको। सो त्यही भएर अब चाहिँ म सिधै लाइसेन्स लग्न जान लागेको। दाइनी हुनुहुन्छ, दाइनी जानुहुन्छ, हिजो पनि जानुभएको थियो। सो भ्लग चाहिँ कन्टिन्यू नै म दिने प्रयास चाहिँ गरिराख्नेछु। सो let's go guys. अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 12 बज्न लाग्छ। अब चाहिँ निस्केको म, दाइले चाहिँ बाहिरतिर लुगा धोइरह नाइस तरिकाले। मैले त हिजो नै धोइसकेको थिएँ लुगा, अस्ति आउनु चाहिँ धोएर टक्क पारामा हिजो निस्केको। हिजो धोका खाइयो। सो हिजो धोका खायो नि अब है, त्यस्तै हो गाइज। फेरि आज त धोका खाइन्न होला, आज त लाइसेन्स आउँछ गाइज। र पैसा तिरेसी 1500 तिरेसी टक्क पारामा लाइसेन्स आयो। Let's go.
A few moments later.
So guys म चाहिँ निस्कन लागिसकेँ फाइनली। अब लाइसेन्स लग्न जानु पऱ्यो होइन। अनि हिजो फसियो र आज अब त्यही आज चाहिँ जे होस् राम्रै हुन्छ नि त। राइट गाइज, गर्मी बबाल गर्मी छ। अब फेरि एक दुई दिनमा हामी कहाँ जाने प्लान गरिरहेको छ भन्दा सिस्नरी जाने प्लान गरिरहेछौँ। सो एक दुई दिनमा चाहिँ अब सिस्नरी निस्कनु पर्छ अलिकता है। फेरि दाइसँगै जानु पऱ्यो अझ नि। अरू त केही छुटेन, मैले हिजो सामान छुट्याएर म फेरि आएर फेरि छुट्टी रहेछ क्या। हिजो त आइतबार रहेछ नि त, अनि सानो भएन गाइस। सो ठिक छ, म चाहिँ निस्केको। गर्मी भएको दामी तरिकाले छाता ओढ्नै पर्छ। भर्खर कुदायो बिहानदेखिको, अनि म कुदाउनु पनि त लागिहाल्छ हो बाइक हो भने। कस्तो धुवा फाल्यो हो साइडको, हाम्रो मेसिन त सब बिग्रिसकेको रहेछ है। यस्तो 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 मोटरसाइकलहरूलाई त कारवाही गर्नुपर्छ हो, के छ हेर्न। अब बाइकमा त बाइक पऱ्यो भने के भइरहेको जस्तो लाग्छ हो है। यो चाहिँ पार्क हो, यहाँको लोकतान्त्रिक पार्क हो। जो दामी छ, बेलुका बेलुका आउँदाखेरि टक्क पारा हुन्छ नि अलिकता है, साइलेन्ट त छैन होइन, यहाँतिर गाडीहरू चलेर हुन्छ। जे होस् अलिकता हरियाली छ, फोटो सोटो दामी सर्ट हुने टाइपको छ यहाँतिर। तपाईँहरू आउनु सक्नुहुन्छ दामी तरिकाले। ठ्याक्क लोकतान्त्रिक चोक भन्नुपर्छ यो मनमाइजू एरियाको। अनि त्यहाँबाट आएर तपाईँहरू यहाँ नै आउनु सक्नुहुन्छ, दामी छ कि बस्ने टाइपको, अलिकता हरियाली बवाल देख्नुभयो भने अहिले। त्यही हो guys.
A few moments later.
Guys हेर्न सक्नुहुन्छ, अनि दाइ यहाँ भर्खर खाना खाँदै हुनुहुन्थ्यो, अनि त्यही भएर अलिकता ढिलो भयो। हैट, बाइक यहाँ छ। अनि अब टक्करमा लाइसेन्स ल्याउनु जानु पऱ्यो होइन। बाइक भएपछि लाइसेन्स त चाहियो नि त अलि अनिवार्य। 1500 तिरेर टक्क फारामा गाइस अनि लाइसेन्स आउँछ। हैट, के छ भने अरू कुरा सुनाउनुहोस् हल्काभर। कति ह्यान्डसम देखिनु भयो दाइ? केटी चाहिँ कतिवटा छ नि? कहाँबाट जाऊँ? ल बस्नु।
भोक लाग्दा पेट भर्छु गोटी खाएर भनेर।
गोटी कहिलेदेखि हान्न लाग्नुभयो त भाइ?
मतलब त्यो अनुसारको लाइफ गइरहेको क्या।
लाइफ त्यस्तै चलिरहेको छ भन्नुभयो। तपाईँ त्यहाँ हात नराख्नु है, मेरो अहिले यहाँ ए कन्ट्रोल गर्नै कस्तो गाह्रो भयो जस्तो लाग्छ कि। हो हो त्यहाँ कन्ट्रोल गर्नै गाह्रो भयो जस्तो लाग्छ कि, माथि कुममा हात राखेपछि होइन अलिकता यस्तो च्यापिए जस्तो हुने कि। मेन हातले कन्ट्रोल गर्ने हो नि त खासमा बाइक त भनेको। अनि त्यही भएर नि। ए हेराइ त मरक थियो है दाइ।
टे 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 टे। हाय, अलिकति डर लाग्छ हो मलाई चलाउँदा। दाइ, तपाईँले चलाउँदा त मलाई डर लाग्छ त किन हो?
म खतरा चलाउने हो नि त।
हाइट नि सानो भयो तपाईँको एउटा फेरि।
म कम्प्लेक्स तरिकाले चलाउँछु त सिम्पल भनौँ न।
त्यही त हिजो लडाउनु भएको थियो त अहिले, त्यो त कन्टेन्ट हुन्थ्यो है, कन्टेन्ट चाहिँ दामी हुन्थ्यो कि हिजो तपाईँ लडाउनु भएको थियो नि।
चार्जै सकिएको थियो त।
हिजो लडाउनु भएको थियो क्या दाइले, त्यही भएर कन्टेन्ट दामी हुन्थ्यो जस्तो लागिरहेको थियो। दाइ भ्लग अप भएको थियो क्या त्यतिखेर चाहिँ, है झन्डा केही भएन। कम्प्लेक्स तरिकाले चलाउनुहुन्छ हाम्रो दाइले बाइक है, भन्न नहुने गाइज। सो जे चलाउनुहुन्छ राम्रै दाइले, हो कि होइन भन्नु त? तपाईँको के हो गाउने गीतै त्यही हो के हो?
होइन, बवाल लाग्यो क्या अहिले भर्खर यो राइजिङ एउटा ऱ्यापरमा क्या पान the dope
के भयो ठोक्का के हो? है स्कुटर लग्दै हुनुहुन्छ मामा सिधुले, किन हो र? लगिदियो के हो गाइज, हानिदियो के हो है? बसको अगाडितिर यसरी गाडीहरू गइरहेको हुन्छ, मान्छेहरू पनि गइरहेको हुन्छ, सो त्यही भएर अलिकति केयरफुल भएर चलाउनुहुन्छ हो बसको पछाडितिर guys. Right, so guys finally right म चाहिँ ड्राइभिङ सेन्टरमा पुगिसकेँ। यहाँतिर बालन सरकारले भत्काएर रहेछ है डोजरले। राइट, सुकुम्बासीहरू ठ्याक्कै हामी आउँदाखेरि ट्राफिक आउँछ यार जहिले। ऊ साइरन बजाइरहेको साइकको। हैट गाह्रो छ नि अब त, हालिदिन्छ हो, हालिदिन्छ, यस्तै राखेपछि हालिदिइहाल्छ भित्रतिर। म गाह्रो छ नि गाइज, हैट भन्न सकिनँ, यस्तै छ ट्राफिकले आमा चिडो हानिदिन्छ अब त। यस्तो राख्ने मान्छेहरूलाई हानिदिनु पऱ्यो अङ्कल, भित्र राख्न दिनु पर्थ्यो, भित्र मिल्दैन। ए ओके ओके, ओ दाइ आए साइड स्ट्यान्ड खाली नै छ। अब भित्र चाहिँ कसरी राख्ने हो दाइ यार? दाइको side stand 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 है, उसले ठोकिदिन्छ हेर है दाइले यहाँभित्र। सो गाइस यतै तपाईँ बस्दै गर्नु, पछि आएपछि माथिसम्म आउनु होला बिस्तारै, अनि ठिकै छ नि होइन?
भित्र नआउनु म।
भित्र जाऊँ, भित्र यो राख्नै दिने होइन, अनि के गर्ने त? गाह्रो छ नि, पार्किङ भित्र फुल छ, अनि त्यही भएर अब हुन्छ नि त, त्यही भएर बाहिरतिर राखौँ।
ल यहाँ राखौँला, ल्याउँदै हेलमेट।
ए ल भिडियो अन छ जे होस्। अब टक्क भएर लाइसेन्स लगाउनु लागेको गाइज। माथि सो म चाहिँ लास्टमा बस्यो है लाइन, टक्क पारेर हेर्न सक्नुहुन्छ लाइन।
बिस्तारै आइहाल्छ अरे पालो।
आम्मामा, हो दाइ यसो भ्लग गरेको त्यो अब हुन्छ नि, आउँदाखेरि भ्लग बनाएर आएको, अनि त्यही भएर भ्लग गरिदिउँ भनेर यस्तो लाइन छ भने।
भ्लग बनाएर
राइट, के को लागि? लाइसेन्सको लागि, स्मार्ट कार्डको लागि हो तपाईँको लागि? ए म चाहिँ भर्खर लाइसेन्स लग्न लाग्यो कि, लग्न लाग्यो त्यो लाइसेन्स पास ट्रायल पास भएर अनि दिनु लाग्यो, लिन लाग्यो कि लाइसेन्स।
बनाउन? ए ट्रायल दिइसक्यो? मतलब तिम्रो प्रिन्टेड आइसकेको कि?
हजुर अँ।
हेलो, मेरो नयाँ।
सो हेर्न सक्नुहुन्छ लाइन। आमामामा लुक्स राइट। फेरि आएर अर्को लाइनमा बस्नु परेको छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। राइट, नाइस बबाल। ऊ त्यहाँ ट्रायलको रहेछ, न्यू लाइसेन्सको लागि यहाँ रहेछ गाइज। ट्रायल पास होला ऊ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ फेरि new licence. So guys money 1500 तिर्नुपर्छ है राजस्वको लागि। Let's see. So guys final new licence आइसकेको छ। आमामामा, अब त बाइक कुदाउने हो काम। हेर्नु न त, लाइन दामी छ है, फेरि बबा लाइन। नयाँ licence 1500। Let's go guys, अब राइडमा निस्कने हो टक्क पारामा। हेर्नु न है, लाइन चाहिँ दामी छ, नयाँ लाइसेन्स। अब के गर्ने,
केटो नयाँ लाइसेन्स ल्याएर खुब खुसी भयो।
लाइन चाहिँ दामी छ, नयाँ लाइसेन्स। अब के गर्ने, अब कुदाउने बाइक।
अब कुद्ने
अनि गाइज
एकदम। 1 घन्टा बसेर लाइसेन्स पाएको छ। खै देखा त, अब यो अरू केही काम लाग्दैन। लाइसेन्स नम्बर कहाँ छ? यहाँ रहेछ।
सो गाइज अब हेर्न सक्नुहुन्छ हामी यहाँबाट निस्कन लागेको टक्क पारामा। मेरो लाइसेन्स आयो, अब टक्क स्मार्ट कार्ड आउन 10-12 दिन लाग्छ अरे, 10-12 दिन वेट गर्नु पऱ्यो। सो त्यसपछि हेरौँ, 10-12 दिनसम्म त म घर जान्छु होला हो गाइज। है let's go. Line त बबाल कुर्नु पऱ्यो है, 1500 फेरि अनलाइन हुँदैन रहेछ, क्यास निकाल्नु पर्ने रहेछ, 60 रुपियाँ एक्स्ट्रा तिर्नु पर्ने रहेछ होइन। अनि त्यहाँ भएर यहाँ हेर्नु न है, हेर्नु है, हेर्नु ड्राइभिङ सेन्टर त आम्मा गाह्रो छ नि हो, सब निस्किरहेछ। ऊ लक हानिदिया, लक हानिदिया, लक हानिदिया, यहाँ पनि लक हानिदिया स्कुटीहरू सबै है। त्यस्तो राखेपछि त लक हानिदिइहाल्छ गाइस, गाह्रो छ।
दादाले सेफ ठाउँमा राखे हो भाइ।
हाम्रो मात्र सेफ ठाउँमा राखेको थियो बाइक। कस्तो चिसो भयो क्या अहिले त, चिसो भयो दामी हावाले। घाममै बस्नु परिरहेको थियो नि त, घाममै। बबाल। दिनपछि 10-15 दिनपछि अर्को लाइसेन्स आउँछ अरे। सो स्मार्ट कार्ड आउँछ नि त, स्मार्ट कार्ड भनेपछि अब इन्टरनेसनल ऊ हो कि लाइसेन्स हो होइन त? बाहिरतिर पनि जान मिल्छ है, इन्टरनेसनल होइन?
होइन होइन होइन,
इन्टरनेसनल चाहिँ कस्तो हुन्छ नि?
इन्टरनेसनल यहाँ नेपालमा छैन जस्तो लाग्यो। बाहिर अब कुनै देशमा गएर ट्रायल दिएर लाइसेन्स निकालेछ भने,
ए बाहिरतिर त्यही त, नेपालको त इन्टरनेसनल होइन जस्तो लागिरहेको थियो मलाई नि गाइज,
तर धेरै धेरै देशहरूमा चाहिँ नेपालको लिएपछि उहाँको दिन्छ कि
इन्टरनेसनल नै हुन्छ है। कस्तो?
चलाउन दिन्छ, अनि लाइसेन्स चाहिँ दिन्न होला।
ए लाइसेन्स चाहिँ दिन्न, नेपालको लाइसेन्स लगेर चाहिँ चलाउन चाहिँ दिन्छ बाहिरतिर होइन?
ट्रायल दिनै
सो ठिक छ।
कुनै कुनै देशमा,
ए बाहिरतिर जे होस् जाने मन त छैन, त्यही नै अब यसो कहिलेकाहीँ झ्याप्प अब भिसा लागेपछि गाइज बाहिरतिर जाँदा नि केही फरक हुन्न।
जस्तै दुबईमा दिन्छ,
दुबईतिर
कोरिया जापानमा पनि दिन्छ जस्तो लाग्यो,
ए दिन्छ होला, अब त्यस्तो हामीलाई मतलब भएन गाइज,
युरोपियन कन्ट्रीमा दिन्छ।
हाम्रो त कहाँ युरोपियन हुनु है, यत्रो सानो देश। यसरी भत्काइरहेछ है, तर बसिरहेको रहेछ आजभोलि जे होस् सुकुम्बासीहरू बसिरहेछ हो, सुकुम्बासी नै हो यो।
यो त होइन होला सुकुम्बासी।
सो हेर्न सक्नुहुन्छ सुकुम्बासीहरूको घर है, तलतिर हेर्न सक्नुहुन्छ, तर मान्छेहरू बसिरहेछ हो आजभोलि सुकुम्बासीमा। हेर्नु न यस्तो घरहरू आएको थियो दामी दामी, के गर्ने गाइज, सरकारी जग्गामा घर लाउनु भएन। हेर्नु न यस्तो दामी घर है, बसी नै राख्नु भएको छ जे होस् आजभोलि अङ्कलहरू चिलमा है, भत्काउने कहिले हो फिक्स छैन। यहाँ त होइन है, तलतिर हो, त्यति हो। सो गाइज हामी टक्क रड रेड अफिसियलमा जान लागेको छौँ।
रट राइट
रड राइड अफिसियलमा टक्क बनाएर लुगाको सप छ त्यहाँतिर हाम्रो दाइको है। यहाँ बिग मार्ट भयो, ठ्याक्क बिग मार्ट उतातिर चाहिँ रड राइड छ होइन, हामी त्यहाँ जान लागेको छ। रड राइड है, हेर्न सक्नुहुन्छ रोड यस्तो छ। रड राइड भनेको यहीँनिर हो गाइज, लुगाहरू बबाल पाइन्छ है, सप नगरेको पनि धेरै भएको छ बबाल। गर्नु न के हार्न बजाइरहेको छ साइकल है। Let's go. हेर्नु न लुगाहरू बवाल आएर रहेछ आजभोलि त है। आम्मा है बवाल लुगाहरू आएर रहेछ दाइकोमा है, हेर्नु नाइस।
पर्छ ल यो हाम्रो युरोप रिटर्न जसलाई देखा देखिरहेको ए
ओए भिडन त बाल चाहिँ दामी छ, त्यसलाई किन्नुपर्छ अहिले।
कहाँबाट हो?
दामी दामी गेटअपहरू दामी भइरहेको छ दाइहरूले।
त्यहीँ उता लाइसेन्स लिन गएको थियौँ।
त्यस्तो त नि हाम्रो खबर।
के छ दाइहरूले?
एकदम
सन्चै छौँ केटा हो हामी। केटाहरू माल हानेर आएछ
होइन लाइसेन्स ल्याउनु गएको थियो नि इन्डियामा त अब भयो के भन्ने।
होइन, लास्ट झ्याउ लाग्यो रुममा बस्दा बस्दा। लाइसेन्स
लाइसेन्स आयो त बाइकको, स्मार्ट कार्ड आउन बाँकी छ। दाइहरू फ्री फायर खेल्दै हुन्छ मस्तले।
के आज भोलि उ गर्नु पऱ्यो त, मान्छेहरू कतिको आइरह के छ बाबा, दामी गेटअप हाल्नु भएको रहेछ दाइले। त्यो त मैले पनि लगाएको थिएँ, यहीँबाट लगाएको थिएँ। है लुक्स दामी देखिरहेको छ कि व्हाइटी बबाल गाइज।
गरिन्छ त।
ल बाई बाई।
ल ल, bye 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 guys.
हामी नेक्स्ट टाइम भेट्नेछौँ।
नेक्स्ट टाइम हामी भेट्ने।
ल दाइ ल, आउला नि सर
भेटौँला दाइ एक दुई दिनमा।
पैसा भएको बेला। सो गाइज हामी यहाँबाट निस्कन लागेको, दामी चाहिँ हेर्न सक्नुहुन्छ, सब भिजिट गर्न सक्नुहुन्छ, भनिदिनु न केही।
त्यही हो।
त्यही हो। So guys bye bye. So guys finally bye bye. हामी रटाइनमा भिजिट गऱ्यौँ है, तर सब चाहिँ गर्न पाइएन, नेक्स्ट टाइम गर्नेछु सब। सो हाइट let's go. ल जाउँ। तपाईँले त डर लाग्छ हो, हाइट सानो भएर पनि हो के हो, अलिकता हुन्छ नि हाइट सानो भएर नि डर लाग्छ हो तपाईँले अलिकता, म ठुलो भएर नि हो के। हिजो ढलाउनु भएको बिर्सिनु भयो, बिर्सिनु भयो हिजो ढलाउनु भएको, फेरि ढुङ्गामा है यस्तो रोडमा छ है। है Vasundhara guys, Vasundhara.
उयो
So guys यहाँको होराइजन बिल्डिङ हेर्न सक्नुहुन्छ, काठमाडौँको होराइजन बिल्डिङ। मान्छेहरू चाहिँ बस्न लागेको छैन त्यहाँमा है, होराइजन बिल्डिङ गाइज।
महँगो हुन्छ होला।
अनि वाइ महँगो हुन्छ नि है, यति मिहिनेत लगाएर बनाए यत्रो ठुलो छ।
4-5 वर्ष लाग्यो क्या,
त्यही त भूकम्प आएको बेला भत्काएको थियो कि है। है नयाँ horizon building guys.
नयाँ हो जस्तो लाग्यो।
So guys finally हामी रुममा पुगिसक्यौँ। नाइस हेर्न सक्नुहुन्छ, फाइनली हामी रुममा पुगिसक्यौँ टक्क पारामा। राइट, कस्तो भयो यात्रा? अब त्यही हो गाइज, हेर्नु दाइ सुतिरहेको छ भन्ने सक्नुहुन्छ। सो गाइज फाइनली म चाहिँ निस्किन लागेको। आम्मा